गाउँले केबिसी सेवामा को बन्छ करोडपतिमा आज हामी यहाँ स्वागत गर्न चाहन्छौँ नरनारायण पाँडेजीलाई। उहाँ आउँदै हुनुहुन्छ।
लो जाउँ न कि चली चली मारी त म त केबिसी पो खेल्न आएको हो। आज चाहिँ नि केबिसी खेलेर मारी काउली बुढीलाई त एउटा साडी चाहिँ किन्छु किन्छु भनेर आएको, मारी जित्छु कि नै भनेर शङ्का पो लागिरहेछ। ल हजुर, अब चाहिँ स्टार्ट गरिहालौँ न त।
ल त पाँडेजी, हजुरको नाम के होला?
मेरो नाम त नरनारायण पाँडे। मेरी काउलीले चाहिँ मलाई पाँडु भनेर बोलाउँछे।
र बधाई छ हजुर, तपाईँले 1 लाख रुपियाँ जित्नु भएको छ।
My God, 1 lakh! Oh my God, मारी त 1 लाख पनि जितेछ हो। ल त कसरी भयो त यो त 1 लाख नाम भन्न बित्तिकै?
हजुरले आफ्नो नाम भन्नुभयो त, त्यसैले पुरस्कार स्वरूप आफूलाई 1 लाख रुपियाँ दिएको, यहाँ जितेको होइन। अब तपाईँले अर्को क्वेसन रोज्न सक्नुहुनेछ। क्वेसन नम्बर 5वटा छन् हामीसँग। र 1देखि 5सम्म हजुरले क्वेसन रोज्नुहोस्।
मैले चाहिँ नि अब 2 नम्बरै रोजौँ न त हो।
2 नम्बरमा क्वेसन यस प्रकार रहेको छ, भविष्यमा हुने नेपालका प्रधानमन्त्री को हुन्? अप्सनमा छ कमा रवि लामिछाने, खमा छ पुष्पकमल दाहाल प्रचण्ड र गमा रहेको छ केपी ओली र घ नम्बरमा रहेको छ सीताराम कटेल। ल भन्नुहोस् त।
मारी अब भविष्यमा हुने चाहिँ नि कोलाई त भन्न सकिन्न। अब रवि लामिछानेलाई लक गरिदिनु नि त।
ल गर्दैन,
ल ल हानिदिनु न।
ल त ल गर्दैछु हजुर है।
हुन्छ हुन्छ, यस्तो त मैले कति खेलेँ मुर्गो जित्दिनँ।
बधाई छ हजुर, हजुरले 25 लाख रुपियाँ जित्नु भएको छ। My God, 25 lakh हो न, मैले त बहुत जितेँ नि त। फेरि अर्को सोधिहालौँ न त अब। ल अब हामी सानो छोटो मिठो ब्रेक लिन गइरहेका छौँ, यसपछि फेरि नै यहाँ पुनः प्रस्तुत गर्नेछौँ भन्नु।
ए बिरेक
ल छोटो मिठो प्रश्न ब्रेकपछि हामी अब पुनः अर्को प्रश्नतिर जानेछौँ। हामीसँग अब तिनवटा क्वेसन रहेको छ। म क्वेसन भन्न गइरहेको छु, मा रङ्गशाला बनाउने व्यक्तिको नाम के हो? अप्सन नम्बर कमा छ झिक्री, खमा छ धुर्मुस र सुन्तली, ग नम्बरमा छ एकुने र बाउन्डन र घ नम्बरमा छ दीपक राजगिरी। भन्नुहोस् न।
मारी रङ्गशाला भन्ने चाहिँ नि धुर्मुस सुन्तलीले बनाएको जस्तो लाग्छ मलाई। लगइन गरिदिनु होला नि त।
ल गर्दा
ल फिक्सै ल। अरे मलाई पनि त्यस्तो अलिक।
ल गर्दै हजुर है, फेरि
ल ल ल ल ठिक छ। ल
सही जवाब हजुरले 50 लाख रुपियाँ जित्नु भएको छ।
ओ मै म त खुसी भएँ नि त हो। कस्तो लाग्यो मलाई ओ त 50 लाख।
फेरि पनि अब हजुरलाई यो अर्को क्वेसन सोध्न गइरहेको छु। यो नौतला घरबाट एउटा अन्डा खस्यो तर फुटेन, यो के भयो? अप्सन नम्बर कमा छ अन्डा पागल थियो, खमा छ अन्डा के अन्डा थिएन कि, ग नम्बरमा छ अचम्म भयो कि, घ नम्बरमा छ अन्डा खाली थियो कि।
मलाई त यो त अलिक कन्फ्युजै लाग्यो। अब मैले लाइफ लाइन लिन चाहेँ 50-50 वाला।
ल ठिकै छ नि त। अप्सन नम्बर कमा छ अन्डा पागल थियो, अचम्म भयो कि, अप्सन नम्बर 2 मा ल भन्नुहोस्।
अन्डा पागल थियो, अर्को चाहिँ नि क्या अरे
अचम्म भयो कि।
अचम्म भयो होला जस्तो लाग्छ।
ल गर्दैन।
हानिदिनु हानिदिनु, ठिक भए पनि होला, अब नभए त कति जितिया त्यति।
सही जवाब हजुर, हजुरले 55 लाख रुपियाँ जित्नु भएको छ।
ओ my गड, एकैचोटि एकैचोटि म नाचेर देखाइदिन्छु नि त है।
हुन्छ हजुर।
मेरो बलिउड डान्स हो कि यो?
पुनः पनि अब हामी एउटा छोटो मिठो ब्रेक लिन गइरहेका छौँ, यसपछि पुनः पनि हामी कार्यक्रममा प्रस्तुत। छोटो मिठो ब्रेकपछि हामी पुनः कार्यक्रममा उपस्थित भइसकेका छौँ। अब तपाईँलाई अब अन्तिम क्वेसन रहेको छ हजुरको लागि। अब यो यदि तपाईँले यो क्वेसन राम्रोसँग एन्सर दिनुभयो भने चाहिँ हजुरले 1 करोड रुपियाँ जित्न सक्नुहुनेछ। यदि तपाईँले यसको गलत एन्सर दिनुभयो भने हजुर यो खेलबाट बाहिर हुनुहुनेछ, 75 लाख मात्रै जित्नुहुनेछ। यो क्वेसन सोध्न चाहन्छु, म यो बजाउँदैछु र हजुर भन्नुहोस् कि यस गीतका गायककार को हुन्?
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
ल मैले हजुरलाई गीत गइरहेको छु। अप्सन नम्बर कमा छ मिस्टर आरजे, अप्सन नम्बर खमा छ टङ्क तिमिल्सिना, अप्सन नम्बर गमा छ चक्रबम, अप्सन नम्बर घमा रहेको छ पशुपति शर्मा। ल हजुर भन्नुहोस्, एकदमै सोचेर जवाब दिनु होला, किनभने हजुरले नत्र 75 लाखै जित्नुहुनेछ। यदि यो एन्सरको सही जवाब दिनुभयो भने हजुर 1 करोडको विजेता हुनुहुनेछ। ल भन्नुहोस्,
मारी मैले चाहिँ अलिकता समय लिन सक्छु होला कि, मलाई त अलिक कन्फ्युजै लाग्यो।
सक्नुहुन्छ।
अब के होला त, मारी लाइफलाइन पनि भइहाल्यो। अब एकचोटि है, एकचोटि सोच्न दिनु, कसरी होला, यता पल्टेर हुन्छ कि, अब यताउता हेरेर हुन्छ कि, अब यता क्यामेरातिर हेरेर हुन्छ कि। अब मैले चाहिँ एकचोटि फेरि भनिदिनु होला कि अप्सनहरू, अनि त्यसपछि भन्छु कि म।
अप्सन नम्बर कमा छ मिस्टर आरजे, अप्सन नम्बर खमा रहेको छ टङ्क तिमिल्सिना, अप्सन नम्बर गमा छ चक्रबम, अप्सन नम्बर घमा रहेको छ पशुपति शर्मा।
पशुपति शर्मालाई लगाइदिनु त।
ल हान्ने त ल,
हानिदिनु
एकदमै सोचेर जवाब।
हानिदिनु क्या तेरिका, हानिदिनु भनेको त हानिदिनु
ल ठिकै छ, ल एन्सर यसले बताउनेछ।
भनिदिनु होला नि राम्रोसित है, अलि धकधक भइरहेछ। मारी त 1 करोड पो जित्ने हो त म यसपछि। अब गल्ती भएपछि के होला?
सही जवाब हजुरले 1 करोड जित्नु भएको छ। अब म हजुरले 1 करोड जित्नु भइसकेको छ। अब तपाईँले कस्तो महसुस भइरहेछ त 1 करोड जित्नु भएको?
मारी 1 करोड जितेपछि कसरी हुन्छ र भनौँ कि, 1 करोड जितिसकेपछि त के के गरौँला सोध्छ मलाई।
1 करोडको विजेता भइसक्नु भएको छ हजुर।
मारी त चेक पो चाहिन्छ त मलाई, म त क्यास पो लिन्न त हो, मेरो ब्याङ्कमा हालिदिनु होला नि है।
एकदमै बैंकमा जानेछ।
अब मैले के गर्ने सोचेको छु भने त्यो धुर्मुस सन्तेली फाउन्डेसन छ नि, आधा पैसा चाहिँ त्यहाँ लगानी गरिदिने, आधा पैसा चाहिँ मेरो भद्रगोल छ उतातिर हालिदिने भनेको छु मैले। अब यस्तै हो, समाजसेवा गरौँला भन्ने हो, मेरो व्यक्तिगत भावना केही पनि छैन नि त्यसमा। अब मलाई चिनेर राम्रोसित गरिदिनु होला भन्न यति नै चाहन्छु म। अब यस्तै हो, हजुरहरूको यो केबिसी पनि चलिरहोस् है, फेमस होस्, म चाहिँ यति नै चाहन्छु